यो हो साउदी अरबको रोड। हाम्रो नेपालमा कहिले बन्ने होला यस्तो? यो सिङ्गल रोड हो, फेरि पनि हेर्नुहोस् कति राम्रो छ, कति सफा छ, छेउछेउमा फुलबारी चटक्कै सजाएको। यहाँ प्रतिदिन काम गर्ने व्यक्तिहरू छन्। ल हेर्नुहोस्, यो भित्ताहरू कति मजाले सजाएको हेर्नुहोस्। यो मरुभूमि हो, फेरि यहाँ पानी सब किनेर चलाउने हो, किनेर गाडीबाट हाल्ने हो। तर पनि पराईहरूको देशमा हेर्नुहोस् कस्तो विकसित छ, कति साह्रो विकास गरेको छ। ए उखाने काका, कहिले बनाउँछौ नि हाम्रो देशलाई यस्तो? उखान मात्रै गाउँछौ बुढा। ल हेर्नुहोस् रोडको छेउमा कस्तो मजाले सजाएको छ। यसलाई भन्छ विकास। हाम्रो देशमा त उखान सुनाउँदै ठिक्क हुन्छ। उखाने काका, हाम्रो देशलाई कहिले यस्तो बनाउँछौ? यो हो साउदी अरब। यो ठाउँमा मोबाइल चलाउँदै ड्राइभिङ गर्नु हुँदैन। त्यसै कारणले मैले मोबाइल चलाएको छैन, भिडियो मात्रै गरेको हो। मोबाइल चलाउँदै ड्राइभिङ गर्नाले आदि ठुल्ठुलो प्रब्लमहरू हुन्छ भनेर ट्राफिकले फाइन हान्ने गरेको छ। त्यस कारणले म मोबाइल चलाउँदै छैन, भिडियो मात्रै गरेको हो भन्ने जानकारी सबैजनालाई गराउँदछु। यो हो अल्खोबरको धाराइन। धाराइन एक प्रकारले रमाइलो छ। यहाँ पनि सबै आर्टिफिसियल हो, ब्रिजहरू, यो बिल्डिङहरू, यो रोडहरू सबै आर्टिफिसियल हो। नेचुरल सिन त त्यस्तो रमाइलो त छैन, आर्टिफिसियल हो, तर पनि एकदमै रमाइलो छ हेर्नमा। यो रोड 100को स्पिड लिमिट हो, तर ड्राइभरहरूले कहिले 200, 300, सरी, 100 भन्दा पनि माथि स्पिड कुदाउने भएको कारणले क्यामेरा राखिएको छ। त्यहाँ हेर्नु होला, ल यो क्यामेरा हो यो, र यो क्यामेराले 100 भन्दा माथि स्पिड हिँड्यो भने, 105, 110 स्पिड हिँड्यो भने त्यसलाई फोटो खिच्छ, त्यस पछाडि चाहिँ फाइन। त्यस्तो छ यहाँ रुल्स।
के गर्न, अर्काको देशको बाटोहरू, घरहरू, कान्लाहरू, डिलहरू भिडियो बनाउँदै हिँड्ने बेला भने आफ्नो देशमा त छैन। हामीले यो नेताहरूले, शोषक नेताहरूलाई भोट दिएको कारणले यस्तो भएको है। यो देशमा त राज शासन हो होइन। गु खाने ए उखाने टुक्के काका हेर, यो बिल्डिङ कति तला छ, गन्न भ्याउँछ क्या आँखाले। अरूको देशको यस्तो विकास भएको छ। यहाँको आय स्रोत भनेको पेट्रोल डिजेल मात्रै हो। ल कति बिल्डिङ, कति तला छ ल यो बिल्डिङ उखाने काका? हाम्रो देशमा यस्तो बिल्डिङ एउटा पनि छ र? छैन। छ, नेपाली नेताहरूको बिल्डिङ छ युरोपमा, अमेरिकामा, अन्तर्राष्ट्रिय जगतमा छ, तर देशमा छैन। किन? देशमा त पत्तो लागिहाल्छ नि करप्सन गर्यो भनेर। ल हेर्नुहोस्, NSS tower, Nasir Sawami Hajari tower. यो ब्रिजको नाम हो दमाम खोबर हाइवे ब्रिज। दमाम खोबर जाने ब्रिज हो यो। त्यसकारणले यो ब्रिजलाई दमाम खोबर ब्रिज भनिन्छ। यो DHL बिल्डिङको छेउमा हो, DHL bridge पनि भनिन्छ।